नमस्ते साथीहरु, पार्ट 6 को सुरुमा हामीले देख्छौँ कि ज्याङलाई धेरै ज्वरो आएको छ र उसले आफ्नो साथी फ्याङलाई आफ्नो दिनभरिको बारेमा भनिरहेको थियो कि उसले लिनोय र उनका बुबासँग कति रमाइलो गरे। तर मैले त्यो बुझ्न सकेन कि जब लिनोयको बुवाले मलाई चिन्नु भयो भने लिनोयले मलाई कसरी चिन्न सकेनन्। यी सबै सुनेपछि फ्याङले भन्छ कि म आएदेखि तिमीले लिनोयको बारेमा मात्र कुरा गरेको छौ, के तिमी उसलाई मन त पराउन थालेको छैनौ? तब यो सुनेर ज्याङले स्पष्ट रूपमा नाइ भने त्यस्तो होइन। र त्यसपछि जब फ्याङ यहाँदेखि जान्छ उसले यसबारेमा राम्ररी सोच्न थाल्छ। अब हामी अर्को सिनमा देख्छौँ कि याङका बुवा विदेशदेखि आए र सुजीको बारेमा थाहा पाएर उनी रिसाउँछन्, किनभने तिम्रो हजुरबाले किन सुजीलाई आफ्नो होटलको हेड सेफ बनाउनु भयो, तर तिमी यही घरको छोरो हो, त्यसैले तिमी नै सेफ बन्नु पर्थ्यो। यी सबै कुरा सुने कि सुजीले याङका बुवालाई जिस्काउन थाल्छिन्। यस्तो लाग्छ कि उनीहरू बीचको सम्बन्ध त्यति राम्रो होइन, किनकि उनी याङको बुबाको बायोलोजिकल छोरी होइनन्, याङ मात्र उनको आफ्नै छोरो हो। र हामी यता देख्छौँ कि ज्याङ लिनोको बारेमा बारम्बार सोचिरहेका थिए, मतलब उसले लिनोलाई अब मन पराउन थालेको छ, त्यसैले उनी लिनोको बारेमा बारम्बार सोचिरहेका छन्। र त्यसमा चाहिँ ज्याङलाई ज्वरो पनि आएको थियो, त्यसैले उनी अस्पताल जान निस्किन्छन्। तर जब उसले लिनोलाई भेटे उनले आफूसँग लिनोलाई सहयोगको लागि अस्पताल ल्याउँछन् र त्यसपछि लिनोसँग केही बारम्बार मागिरहेका थिए, किनकि ज्याङ लिनोलाई जिस्काउन रमाइलो मानिरहेका थिए। उनले केही अन्डा ल्याइन् अनि अचानक लिनोले एउटा अन्डा ल्याएर ज्याङको टाउकोमा हानिन्। ज्याङ उनीमाथि रिसाउँछन् र के गर्दैछौ भनेर सोध्छन्। उनले भन्छन् कि वास्तवमा मेरो बुवाले भन्नुहुन्छ कि यसो गर्दा ज्वरो कम हुन्छ। त्यसैले यो सुनेर ज्याङले आफ्नो बाल्यकालको यादहरू सम्झिन थाल्छन् कि मेरो बाल्यकालमा पनि एकताली लिनोले मेरो टाउकोमा अन्डा फोडेकी थिइन्। त्यसैले अहिले उनले भन्न थाल्छन् कि यो सबै बकवास हो, त्यस्तो केही हुँदैन। अर्को सिनमा हजुरबालाई देख्छौँ र भन्छन् कि मैले सुजीलाई मेरो होटलको हेड सेफ बनाएको छु, तर उनलाई आफ्नो जिम्मेवारीको केही चिन्तै छैन। यो सुनेर याङले भने हजुरबा सुजी भर्खरै विदेशबाट आएको हुनाले हल्का थाकेकी छिन् र बिस्तारै सबै काम गर्छिन्। यो सुनेर हजुरबाले उनको माथि रिसाउँछन् र भन्छन् कि बरु तिमी उसको ठुलो दाइ भएकाले उनलाई सिकाऊ के गलत हो के सही हो भनेर। यहाँ याङको केही गल्ती थिएन, तर पनि उनको हजुरबाले उनलाई गाली गर्छन् र उनलाई थाहा भयो कि उनको हजुरबाले उनलाई पटक्कै माया गर्दैनन्। र जब लिनोले आफ्नो साथी क्यानको बारेमा कुरा गर्न थाल्छिन् र भन्छन् कि क्यान कति राम्रो छ, यो सुनेर ज्याङ जेलस हुन्छन्। त्यसैले उनले लिनोसँग झगडा गर्छन् र उनलाई घर पठाउँछन्। र त्यसपछि जब घर जान थाल्छन् पानी परेको कारण उनलाई घर जान धेरै समस्या पर्यो र त्यसपछि लिनोई पनि छाता लिएर यहाँ आउँछिन् र भन्छन् म तिमीलाई छाडेर गएको थिएन, म त छाता लिन गएको थिएँ। यो सुनेर ज्याङ निकै भावुक हुन्छन् र लिनोईसँग मनदेखि माफी माग्छन् र त्यसपछि दुवैजना कुरा गर्दै घर जान्छन्। अब अर्को सिनमा हामी देख्छौँ कि ज्याङ आफ्नो अपार्टमेन्टबाट बाहिर निस्किने बित्तिकै उनलाई याङले यहाँ भेटाए, जसले सोधे के सुजी तिम्रो घर आएकी छिन्, तर ज्याङले नाइ भने। त्यसैले सुजी कहाँ गएको होला भनेर याङ चिन्तित हुन्छन्। र यहाँ सुजी जो बजारमा फलफुल किन्न आएकी थिइन्, लिनोले उसलाई भन्छन् यी फलफुलहरू फ्रेस छैनन्। यो सुनेर अन्टी रिसाउँछन् र भन्छन् यो केटीले झुट बोलेको हो। तब लिनोले सुजीलाई बिस्तारै भनिन् कि कुनामा बस्ने अन्टीले राम्रो र ताजा फलफुलहरू दिइरहेकी छिन्, त्यसैले त्यहाँबाट ल्याऊ। र जब उनी जान थाल्छिन् तब लिनोले उनको नाम सोध्छिन् र भन्छन् कि तपाईँ धेरै स्मार्ट र बुद्धिमानी हुनुहुन्छ। लिनोले आफ्नो नाम भन्छन् र यहाँदेखि जान्छन्। अब अर्कै दिन हामी देख्छौँ कि जब लिनोय भान्साकोठामा सेफहरूलाई सहयोग गरिरहेकी थिइन् तब तिनीहरूमध्ये दुईजना आएर भने कि यहाँ कोही हुनुहुन्छ जसले सिर्फ लिनोले बनाएको खाना मात्र खान चाहनुहुन्छ। लिनोय यो सुनेर अचम्म परिन् र यो केटी को हो भनेर चेक गर्छिन्। वास्तवमा उनी सुजी हुन्, जसलाई होटलका म्यानेजर आएर भने कि मिस्टर क्याङले लिनोयलाई खाना पकाउने अनुमति दिनुभएको छैन, त्यसैले उहाँले खाना पकाउन सक्नुहुन्न। तब यो सुनेर सुजी फ्याङ कहाँ आइन् र उनीसँग कुरा गर्न थाल्छिन्। फ्याङ जो यो रेस्टुरेन्टका सिनियर सेफ हुन् र ज्याङको साथी पनि हुन्, त्यसैले उनले सुजीलाई पनि चिन्थे। पहिले उसले सुजीसँग धेरै राम्रोसँग कुरा गरे र त्यसपछि बुझाउन थाले कि मैले र ज्याङले धेरै मेहनत गरेर यो रेस्टुरेन्टलाई सक्सेस बनाए, त्यसैले कृपया यहाँ केही गडबडी नगर्नु होला। यसको मतलब ज्याङको रेस्टुरेन्ट फरक र सुजीको रेस्टुरेन्ट फरक हो, मतलब सुजीको रेस्टुरेन्ट हजुरबाको हो। सुजीले भनिन् म यहाँ के गर्न आएको होइन, बरु म यहाँ रमाइलो गर्न आएको हो। र त्यसपछि उनी यहाँबाट जान्छन् र अब उनी लिनोसँग एक्लै कुरा गर्छिन्। उसले भन्छन् कि म तिमीले बनाएको खाना मात्र खान आएको हुँ, तर मलाई त्यसो गर्न कसैले दिँदैन, त्यसैले कृपया मलाई सबैबाट गोप्य रूपमा लुकेर खाना बनाएर देऊ। सुजीले धेरै रिक्वेस्ट गर्छिन्, त्यसैले लिनु सहमत हुन्छन् र त्यसपछि उनले धेरै चिजहरू तयार पार्छिन् र सुजीलाई दिन्छन्, जुन हेर्दा धेरै स्वादिष्ट देखिन्छ। त्यसपछि जब लिनुले सोध्छिन् कि तपाईँलाई खाना कस्तो लाग्यो, यदि तपाईँलाई यो राम्रो लाग्यो भने कृपया हाम्रो होटललाई केही राम्रो रेटिङ दिनुहोला। यो सुनेर उनले ल ल भनिन् र त्यसपछि उनी बिहोस भइन्। उनलाई के भयो भनेर लिनुले डराउँछिन् र त्यसपछि ज्याङ पनि यहाँ आएर सुजीलाई बिहोस देखेर छक्क पर्छन्, किनभने सुजीले नट्स केक खाएकी थिइन्। त्यसैले पहिले उसले लिनुलाई हटाइन् र तुरुन्तै सुजीलाई उठाएर आफ्नो साथ लग्यो। लिनुले त्यही बसेर हेरेकै हेरे हुन्छन्। अब हामी अस्पतालको सिन देख्छौँ जहाँ ज्याङले सुजीको हेरचाह गरिरहेको छन् र त्यसपछि जब ज्याङ जान थाल्छन् सुजीले उसलाई जान दिँदैनन्। ज्याङले सोध्छन् कि यदि तिमीलाई नट्स केकबाट एलर्जी छ भने तिमीले नट्स केक किन खायो, तिमीले यो सबै जानजानी गर्यौ। तब सुजीले हो भन्छन्, किनभने अब तिम्रो ध्यान खिच्न यो एउटा मात्र उपाय थियो, किनभने म परदेशबाट आएको दिनदेखि तिमीले मलाई टाइमै दिन्नौ। यो सुनेर ज्याङले सुजीसँग अलिकति कुरा गर्न थाल्छन् र यहाँ उनीहरूको कुराकानीबाट थाहा हुन्छ कि सुजी त्यो केटी हो जसलाई ज्याङले आफ्नो बाल्यकालमा लिनोइको मालिक मतलब मास्टर क्याङ कहाँ लिएर गएका थिए, जो अहिले उनी आफ्नो हजुरबाको रेस्टुरेन्टमा होइन ज्याङको रेस्टुरेन्ट।
काम गर्न चाहन्छन्, तर ज्याङले यस विषयमा केही बोल्दैनन्, चुपचाप यहाँबाट निस्किन्छन्। अब अर्को सिनमा हामी लिनोईलाई देख्छौँ जहाँ ज्याङले धेरै गल्ती गरे कि तिमीले सुजीको लागि लुकेर खाना किन पकायो। तर त्यसपछि मायाले पनि सम्झाउँछन् र लिनोले थाहा पाइन् कि सुजीलाई नट केकबाट एलर्जी छ। उनले थाहा पाइ पाइ पनि नट केक अर्डर गरिन्। यो थाहा पाएर उनी छक्क पर्छिन्। त्यसपछि अब यो देखाइन्छ कि लिनोई घर फर्किँदैछिन्। उनी सुजीको बारेमा सोचिरहेकी थिइन्, उनले मलाई यस्तो किन गरिन्। र त्यसपछि बोतल लिन तल झुक्छिन् अनि सुजी पनि आउँछिन् र लिनोलाई हाई भन्छन्। लिनोले सिधै सोध्छिन् कि तिमीले मलाई किन टार्गेट बनायो। तब उसले भन्छन् कि तिम्रो कारणले मलाई मेरो भाइले वास्तै गर्दैन। जब म विदेशदेखि फर्केर आएको थिएँ त्यो दिन उसले मलाई भेटेन, तिमीले पछाएर कता गयो? तिमीले थाहा छ त्यो दिन मलाई कति दुखी लाग्यो, किनकि मेरो भाइ अरू केटीसँग भेटोस् भन्ने म चाहँदैन, त्यसैले तिमी मेरो भाइबाट टाढा बस। र उनी भन्छन् कि मैले सुनेको छु कि तिम्रो सुँघ्नेको शक्ति धेरै राम्रो छ, त्यसैले किन एउटा प्रतियोगिता गरौँ। यो सुनेपछि लिनोई राजी भइन्, किनकि उनलाई आफ्नो सुँघ्ने शक्तिमा धेरै विश्वास थियो। र सङ र फाइ दुवैजना पनि यहाँ आए। त्यसपछि उनीहरूलाई जज बनाएपछि सुजी र लिनोईले प्रतियोगिता सुरु गरे, जहाँ उनीहरू दुवैको आँखामा पट्टी बानियो। त्यसपछि उनी अन्डाको गन्धका सबै चिजहरू अर्डर गर्ने। जब रिजल्टको पाला आयो उनले थाहा पाइन् कि लिनोईले हारिन्, जसले गर्दा उनलाई ठुलो झट्का लाग्यो, किनभने आजसम्म लिनोईलाई सुँघ्ने शक्तिमा कसैले हराएको थिएन। त्यसैले सुजी लिनोईको मजा गराउँदै यहाँबाट निस्किन्छन्। तब फिङले लिनोईलाई भन्यो कि सुजीले बाल्यकालदेखि नै धेरै कठिन तालिम लिएकी छिन्, त्यसैले उनी खाना पकाउने र कुनै पनि कुरामा राम्री छिन्, सुजीलाई कसैले हराउन सक्दैन। र फाइले भनेपछि ज्याङलाई पनि यी दुई बीचको प्रतियोगिताको बारेमा थाहा हुन्छ। अहिले हामी देख्छौँ कि घर आएपछि लिनोई छक्क भइन् कि मैले कसरी हारेँ। उसले भने कि तिमीले प्रतियोगिता गर्नु अघि सुजी र उनको परिवारको बारेमा राम्ररी थाहा पाउनु पर्थ्यो। र अब उसले हामीलाई ज्याङको परिवारको पूर्ण इतिहास भन्छ कि ज्याङका हजुरबाका दुई छोराहरू थिए, जसमध्ये एक ज्याङ र सुजी थिए भने अर्कै छोराकोबाट एउटा मात्रै छोरा याङ थिए। तर ज्याङको बुवाले चक्कु प्रतियोगितामा कसैसँग हारे, ज्याङको बुवाले उनलाई घरदेखि नै निकाल्दै। लिनु छक्क परेन कि एउटा प्रतियोगिता हार्नुको कारण उनलाई घरदेखि निकाल्दै। क्यानले भन्छ कि हो, किनभने ज्याङको हजुरबाको लागि उनको इज्जत सबैभन्दा धेरै महत्त्वपूर्ण थियो। तर केही वर्षपछि एउटा दुर्घटनामा ज्याङका आमा बुवाको मृत्यु भयो र ज्याङ र सुजी यो संसारमा एक्लै भए, जसका कारण उनीहरू चाइल्ड हेल्थ केयर सेन्टरमा पनि बस्नु पर्यो। अब उनको हजुरबालाई यो कुरा थाहा भयो, त्यसैले उनले सुजीलाई आफूसँग बोलाए, किनकि त्यही बेलासम्म ज्याङ खाना पकाउनमा त्यति राम्रो थिएनन्, मतलब उनीसँग खाना पकाउनु स्किल थिएन, केवल सुजीसँग मात्र थियो। र सुजी याङकी बहिनी भनिन्। बिचरा ज्याङ चाइल्ड हेल्थ केयर सेन्टरमा बसे। यो सबै सुनेपछि लिनुले भनिन्, ओहो, ज्याङले चक्कु प्रतियोगितालाई यति धेरै महत्त्वपूर्ण दिनुको कारण यो हो किनकि उनी आफू पनि सक्षम छु भन्ने प्रमाण गर्न चाहन्छन्। क्यानले भने हो। तब क्यानले लिनोईको बुबाको सामानको बीच एउटा चक्कु भेटाउँछ, जुन उसले धेरै ध्यानपूर्वक हेर्छ र त्यसपछि त्यो चक्कु लिएर यहाँबाट निस्किन्छ, जबकि लिनोई ज्याङको लागि दुखी थिएन। र त्यसपछि यो सिनसँग यो भाग समाप्त हुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेलासम्म हस्त नमस्ते।